हाम्रो one of the most important rules and regulations चाहिँ अलिकति अघि मेन्सन गर्नु बिर्सेछौँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अहिलेको यो जुन चाहिँ जेनजीको यो अहिले फेस छ भनौँ न, अब everyone is so wild active है। अनि यसमा चाहिँ हामीले के यसपालि चाहिँ एकदम पनि हामीले स्ट्रिक्ट गरेको छौँ भन्दाखेरि चाहिँ युजेस अफ ग्याजेट्स, फोन। किन भन्दाखेरि अहिलेको नानीहरू चाहिँ बेसी जस्तो तपाईँको त्यो इम्प्याक्टनेस अफ स्टडी देखाउनु होइन कि उनीहरूको ट्रेन्डिनेस है, उनीहरूको फेसन देखाउनु आउँछ। अनि त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले ग्याजेट्सहरू एकदम युज गर्नु दिएको छैनौँ, साथै रिल्सहरू बनाउनु दिएको छैनौँ। किन त्यसो गर्दाखेरि चाहिँ एउटा स्कुलको जति पनि एउटा इन्फ्रास्ट्रक्चरहरू हुन्छ, भित्र डेकोरम हुन्छ, त्यो एउटा एक्सपोज हुन्छ। अब त्यो चाहिँ किन भन्दा पोजिटिभ वेमा लिँदाखेरि त्यो एउटा राइट नै हो, तर यहाँ चाहिँ कतिजना व्यक्तिहरू यस्ता छन् जसमा अब त्यही कुरालाई पनि अब एजुकेसन जस्तो अब एउटा इन्स्टिट्युसनलाई पनि अलिकति नेगेटिभ रूपमा लिन्छ है। अनि त्यसले गर्दा यसपालि तपाईँको युजेस अफ ग्याजेट्सलाई स्ट्रिक्टली हामीले प्रोहिबिट गरेको छौँ। अनि साथै अर्को कुरा चाहिँ we don't entertain any vehicles as well as two wheelers। किनभने हाम्रो अघि भनिहालेँ युजली जति पनि स्टुडेन्टहरू छ सो अफको लागि आउँछ, अनि अब फार फ्लङ एरियाबाट आउँछ, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति घरमा पनि अब हामी जान सक्दैनौँ यस्तो यस्तो भन्दाखेरि चाहिँ बिचरा है गार्जेन हो, कन्सर्न हुन्छ, त्यसले गर्दा they provide अब ट्रान्सपोर्टेसन, बिचरा कति दुःख गरेर त्यति ल्याइन्छ। अनि यसपालि गार्जेनहरूलाई पनि हामी अनुमति गर्न चाहन्छौँ है, यसपालि चाहिँ तपाईँको जति पनि यो फोनहरू छ अनि तपाईँको जति पनि यो भेहिकलहरू छ, यो टु विलर्सहरू छ, अलिकति नानीहरूलाई प्रोभाइड नगरिदिनुहोस्। किन भन्दा यस्तो कुराले अलिकति यो एचएम कोचिङको डेकोरमलाई अलिकति हार्म हुने रहेछ भन्ने चाहिँ हामी अब चिफ कोअर्डिनेटर साथै प्रिन्सिपल सरले हामीले यो निर्णय लिएको छौँ।
मिडिया पर्सनललाई र म यो कोचिङको चिफ कोअर्डिनेटर भएको नातामा मेरो साथमा हुनुहुन्छ प्रिन्सिपल सर साथै कोअर्डिनेटर सर र उहाँहरूको पनि आदेशलाई मान्दै मुख्यमन्त्री सिक्किम सरकार तथा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई गोले म्याडमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यो बारेमा राख्न चाहन्छु। र क्वेसनमा जाउँ। क्वेसनमा हाम्रो यो कोचिङ चाहिँ 2019मा इस्टाब्लिस भएको, जो चाहिँ गरिब दुखीलाई सहयोग गर्नको लागि मुख्यमन्त्रीकी धर्मपत्नी तथा मुख्यमन्त्री स्वयंले यो कोचिङ खोल्नु भएको र यो कोचिङमा चाहिँ अहिलेसम्म हाम्रो 400देखि उकालो स्टुडेन्टहरू चाहिँ इनरोल भइसकेका छन्। अनलाइन अफलाइन बोथ पाराले हुँदैछ। उहाँहरूले आधार कार्ड मात्रै सबमिसन गर्नुपर्ने हुन्छ, xerox copy of Aadhaar card. र भोलिदेखि चाहिँ विधिवत रूपमा हाम्रो क्लास चाहिँ 7:50 मर्निङदेखि 4 बजीसम्म कन्टिन्यू हुनेछ। र कन्टिन्यू क्लासमा हाम्रो चाहिँ क्लास 10, 12 र 10 र 12मा हुँदैछ। र 10मा चाहिँ हाम्रो अल सब्जेक्ट्स हो भने 12मा चाहिँ कस्तो छ, आर्ट्स, कमर्स र साइन्स, भोकेसनल, IT सबैमा हुनेछ। र त्यसरी नै हाम्रो टिचर्सहरूको चाहिँ सेलेक्सन कसरी भयो भन्दा हाम्रो टिचर्सहरू अप्लाई गर्ने त हाम्रो अघि मैले भने 100 प्लसै थियो। 100 प्लस टिचर्समा चाहिँ हामीलाई जस्ट चाहिएको थियो 28, 29। त्यसमा चाहिँ हामीले ओपन भाइभा कम्पिटिसन जस्तो राख्यौँ र भाइभा राख्दाखेरि जसले चाहिँ अब क्लासरुम डेमोदेखि भाइभा सबै हेर्दाखेरि जसले चाहिँ राम्रो गर्यो उहाँहरूलाई हामीले सेलेक्सन गरेका छौँ। र भाइभामा पनि हामीले प्यानल राखेका थियौँ। प्यानलमा पनि हाम्रो एक्सपर्ट प्यानल थियो र एक्सपर्ट प्यानलले चाहिँ डिसिजन गर्यो कि यो यो टिचर्सलाई चाहिँ सेलेक्ट गरौँ र उहाँहरूको मेरिट बेसिसमा, उहाँहरूको मार्क्सको बेसिसमा चाहिँ हामीले टिचर्सहरू अपोइन्ट गरेका छौँ।
सर, अहिलेसम्मको यो 2019 देखि सुरु भएको है सर, अहिलेसम्मको एचिभमेन्टहरू के कस्तोहरू रहेको छ सर?
अचिभमेन्ट हेर्दाखेरि चाहिँ फर्केर हामी पछाडि हेर्दाखेरि 19मा त हाम्रो एकदमै कोचिङ, चिफ मिनिस्टर कोचिङ भन्दाखेरि सबैले हामीलाई यस्तो पाराले पनि हेर्ने गर्थे कि यिनीहरू चाहिँ राजनीति गर्न आएको हो र यो चाहिँ राजनीति दल हो र यसमा चाहिँ यिनीहरूले पोलिटिकल फाइदा लिनको लागि गरेको भन्ने पनि कतिले हामीलाई कमेन्ट गरेको थियो। तर त्यो मकसद हाम्रो थिएन। हाम्रो मकसद चाहिँ थियो मुख्यमन्त्रीको सपना, जो चाहिँ एजुकेसनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने उहाँको जुन सपना थियो त्यो सपनालाई हामी पुरा गर्नको लागि लागि परिरह्यौँ र कोभिडको टाइममा पनि हामीले यसलाई अगाडि बढाउँदै गयौँ र 20, 21, 22, 23, 24सम्मको अचिभमेन्ट हेर्दा चाहिँ हाम्रो कोचिङबाट स्टेट टप्पर पनि भएको छ, एमबिबिएसमा पनि गएका छन् नानीहरू र स्टेट टप्पर भएर बाहिरहरू पढ्दै पनि छन् र योपालि पनि हामीले ठुलो आशा गरेका छौँ स्टेट टप्पर हुन्छ भन्ने आशामै छौँ। र स्टेट टप्पर हुँदा पनि मुख्यमन्त्री तथा मुख्यमन्त्रीकी धर्मपत्नी स्वयंले उहाँहरूलाई बोलाएर आफूले गर्न सक्ने सहयोग तथा उहाँहरूलाई एमबिबिएसमा हाल्नुपर्ने हो कि राम्रो राम्रो कलेजमा एडमिसन गराइदिनु पर्ने हो कि त्यो पाराले उहाँहरूले हेल्प गरिरहनु भएको छ। त्यसको लागि पनि हामी कोचिङको तर्फबाट समग्रमा धन्यवाद टक्राउँदछौँ।
सर, यो कोचिङ चाहिँ नाम्चीमा मात्र सुरु हुँदैछ कि यो अल ओभर सिक्किममा र डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टमै हुँदैछ सर?
अब यो कोचिङ चाहिँ हाम्रो चिफ मिनिस्टर कोचिङ चाहिँ हाम्रो सिक्किममा एकै जग्गा मात्रै हुँदैछ, तर 6वटै डिस्ट्रिक्टको नानीहरू आएर यहाँ पढ्नु हुँदैछ। त्यसले गर्दा यो 2019मा जतिखेर इस्टाब्लिस भयो चिफ मिनिस्टर कोचिङ चाहिँ सिक्किममा एकै जग्गा छ, नाम्चीमा मात्रै छ।
र लगभग अहिलेसम्मको स्टुडेन्टको इनरोलमेन्ट कति जस्तो रहेको छ sir this year?
This year चाहिँ 400 प्लस भइसकेको छ र हाम्रो चाहिँ टार्गेट हो 700सम्म चाहिँ हामी पढाउन सक्छौँ। किन भन्दा हाम्रोमा एक्सपिरियन्स र क्वालिफाइड टिचर्सहरू चाहिँ 28 भन्दा माथि हुनुहुन्छ र हाम्रो क्लासेसहरूको पनि कमी छैन, किनकि हामीलाई हाम्रो प्रिन्सिपल सरले चाहिँ होल स्कुलै प्रोभाइड गर्नुभएको छ र त्यसको लागि चाहिँ उहाँले 360 डिग्री भिजनमा उहाँको सहयोगमा, उहाँको हेल्पमा उहाँले चाहिँ हामीलाई यतिसम्म कि स्वयं आफै लागेर पनि हामीलाई हेल्प गरिराख्नु भएको छ। त्यसको लागि उहाँलाई हामी एसएम कोचिङको परिवारको तर्फबाट, स्वयं मुख्यमन्त्रीको तर्फबाट, मुख्यमन्त्रीकी धर्मपत्नीको तर्फबाट र कोअर्डिनेटर, चिफ कोअर्डिनेटरको तर्फबाट पनि हामी हरिप्रसाद मगर सरलाई पनि धन्यवाद दिन चाहन्छौँ।
Sir, you are the coordinator of this coaching center, sir. Sir, यो तपाईँको जुन चाहिँ स्कुलको जति पनि टिचरहरू भए, स्टुडेन्टहरू भए, उहाँहरूलाई रुल एन्ड रेगुलेसन कस्तो पाराले लाग्दैछ है सर, अलिकति ब्रिफ गरिदिनुहोस् न।
नमस्कार, म Anwar Das Rai, coordinator HM coaching 2025-26। First of all म आन्तरिक हृदयबाट हाम्रा सिक्किम सरकारका चिफ मिनिस्टर श्रीमान प्रेम सिंह गोले साहबलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रा honourable chief minister madam Krishna Kumari Rai म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि लाइकवाइज हाम्रो यो कोचिङमा चाहिँ हामी इच एन्ड एभ्री इयर हामीले चाहिँ आफ्नो रुल्स एन्ड रेगुलेसनलाई हामी अपडेट गरिबस्छौँ। जस्तै हामीले फर्स्ट अफ अल यसपालि हामीले के हेरेको छौँ भन्दाखेरि एउटा इन्टेन्सिभ स्टडी, किनभने यो तपाईँको मोरओभर 48 डेजमा हाम्रो यो राउन्डअप हुने एउटा कोचिङ हो। अनि तर यसमा चाहिँ हाम्रो के के हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा इन्टेन्सिभ स्टडीमा एउटा हाम्रो के छ भन्दाखेरि एक्सन प्लान है। अनि एक्सन प्लान मिन्स अब कस्तो प्रकारले चाहिँ कुन स्ट्रक्चरमा चाहिँ तपाईँले चाहिँ अब 48 डेजमा चाहिँ नानीहरूलाई चाहिँ त्यो स्टडी गराउनुहुन्छ। किन भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ नानी कति फास्ट लर्नर छ है, कति इन्टरमिडिएट छ, अब कति झन् स्लो लर्नर छ, अनि कति अर्को स्ट्रक्चरमा हेर्दाखेरि चाहिँ नानीहरू एउटा अघि मैले त्यो टर्म युज गरेको थिएँ इन्फेरियर भन्ने, त्यो स्ट्रक्चरमा भेटेका नानीहरू चाहिँ they are very bright है, तर उहाँहरूले आफूलाई आफ्नो भावनालाई व्यक्त गर्नु सक्दैन है। अनि त्यसको लागि चाहिँ हामीले एउटा टिचर्सहरूलाई एडिसनल 3 आवर्स आफ्टर कोचिङ चाहिँ हामी उहाँहरूलाई बस्नु भनेको छु। किनभनेदेखि त्यो 3 आवर्समा चाहिँ हामीले चाहिँ नानीहरूको साइकोलोजी बुझ्न सक्छौँ, अब उहाँहरूको के छ सेन्टिमेन्टमा के छ है, अनि उहाँहरूले कस्तो प्रकारले चाहिँ त्यो टिचिङ एन्ड लर्निङ प्रोसेसलाई उहाँहरूले चाहिँ अब्जर्भ गर्नु सक्छ, I mean उहाँहरूले अन्डरस्ट्यान्डिङ लिनु सक्छ। अनि हौ त्यही कुरा हेर्दै हामीले यसपालि अलिकति फेरबदल कहाँ गरेको छौँ भन्दाखेरि चाहिँ प्यानल अफ टिचिङ्समा। किन भन्दाखेरि हाम्रो यहाँ धेरै लिटरेटहरू छ है, धेरै अब एजुकेटेडहरू छ, किनभने एजुकेटेड मान्छेहरूसँग डिल गर्दाखेरि पनि एउटा त्यसको पनि एउटा फर्मेट हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्यानल अफ टिचिङमा पनि थुप्रै राखेको छौँ। किन भन्दाखेरि चाहिँ कोही बेला अब अनअभोइडेबल सर्कमस्टान्सेसले गर्दाखेरि पनि हाम्रो टिचरहरू एब्सेन्ट हुनुहुन्छ, अनि उहाँको एब्सेन्समा फेरि हाम्रो अर्को एजुकेटेड है एउटा एक्सपिरियन्स टिचरलाई हामीले हालेको छौँ। अनि साथसाथै यस्तै कुराहरूमा हामीले नानीहरूलाई पनि, किन नानीहरूलाई पनि हामीले यसबाट डिसिप्लिन एकदम मेन्टेन गर्नु लागेको छ। किन भन्दाखेरि चाहिँ most of they are the future experience, अब उहाँहरूको भविष्य हामीले चाहिँ ब्राइट होस् भनेर हामीले यो डिसिप्लिन, यो रुल्स एन्ड रेगुलेसन एकदम स्ट्रिक्ट पारेको छौँ।
र सर, यो जति पनि गार्जेनहरू भयो, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसबाट नानीहरू आएको हुन्छ सर, यो एउटा जग्गामा आइपुग्दाखेरि अब उहाँहरूको एम्स या डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सर, उहाँहरूलाई कसरी म्यानेज कसरी गर्नुहुन्छ? किनकि अल ओभर the सिक्किमबाट नै स्टुडेन्टहरू आएको छ है, त्यहाँबाट स्टुडेन्टहरू आउँछ। किनकि म अर्को ठाउँमा जाँदाखेरि उहाँहरूलाई एडजस्ट हुनु पनि साह्रो पर्छ, कहिले झगडाहरू हुने पनि चान्सेसहरू हुन्छ, किनकि कतिवटा नमिल्दाखेरि उहाँहरूलाई कस्तो पाराले उहाँहरू उयो हुन्छ र गार्जेनलाई के कस्तो खालको सन्देशहरू तपाईँहरू पठाउनु हुँदैछ सर?
यसको विषयमा चाहिँ हामीले चाहिँ हामीलाई एउटा ओपन एडमिसन एउटा अनलाइन लिङ्क निकालेको थियौँ। अनि हामीले चाहिँ यो आउटरिच चाहिँ हामीले नियर अबाउट 2 मन्थ्स अगाडि नै हामीले सुरु गरिसकेको थियौँ। अनि रिगार्डिङ त्यति बेला चाहिँ हामीलाई चिफ कोअर्डिनेटर, म कोअर्डिनेटरलाई उहाँले फोन गर्नुहुन्छ, अनि हामीले उहाँलाई बुझाउनु भयो। कस्तो प्रकारले बुझायो भन्दाखेरि चाहिँ ओन्ली यो कोचिङ मात्रै फ्री हो है, अनि लजिङ फुडिङ चाहिँ तपाईँहरूले आफै बन्दोबस्त गर्नु पऱ्यो। त्यही आधारमा तपाईँहरू चाहिँ बिफोर ह्यान्ड आएर चाहिँ यो स्टेसनमा आएर वरिपरि हेर्नुहोस् है, अनि रेन्टेड कोही बिल्डिङ्सहरू हुन्छ, रुम्सहरू हुन्छ, हो त्यसमा आएर तपाईँले चाहिँ अब अलिकति इन्फर्मेसन लिनुहोस् है। किन भन्दाखेरि चाहिँ अब तपाईँहरूले त गार्जेनहरूले कसो गर्नुहुन्छ बिचरा, एउटा जहिले पनि एउटा कन्सर्न हुन्छ नि, यो मेरो अब भविष्यको एउटा तारा हो है। अनि त्यो भनेर चाहिँ गार्जेनले आएर खर्च गर्छ, खर्च गरेको मतलब अब नानीहरूले त्यो प्रकारले पढिदिँदैन। तर हामीले यसपालि कसो गरेको छौँ भनेदेखि जतिजना फार फ्लङ एरियाजबाट गार्जेन आउनु भएको छ उहाँहरू अब स्वयं नै अब कोही बेला गार्जेनको फादर है, रुममा बसिदिनुहोस्। कोही बेला नभ्याएको खण्डमा फेरि मदर या उहाँहरूकै कोही कजन। अब त्यसो गर्दा के हुन्छ भने हामी यहाँ त यो कोचिङ फर्मेटमा हामीले स्ट्रिक्ट गरिहाल्छौँ, लाइकवाइज उहाँहरूले अब जो रेन्टेड रुममा बस्नुहुन्छ उहाँले त्यहाँ पनि स्ट्रिक्ट गरिहाल्छ। यो चाहिँ कस्तो हुन्छ भने अब हामी चाहिँ we live in यस्तो अब त्रिकोण सेपमा भनौँ न, एउटा टिचर, स्टुडेन्ट र गार्जेनको बिचमा चाहिँ यस्तो एउटा ट्रायङ्गल सेपमा चाहिँ हामी बस्नु पऱ्यो नि। हामीले हाम्रो पार्टबाट गर्छौँ, फेरि गार्जेनले उहाँको पार्टबाट गर्छ, अनि आउँछ स्टुडेन्ट। जब यो तालमिल मिल्छ तब मात्रै त एउटा यसको एउटा आउटकम निस्किन्छ नि त।
नमस्कार, म प्राचार्य नाम PM Shri Government Senior Secondary School नाम्चीबाट। यो HCM कोचिङमा सर्वप्रथम सम्माननीय मुख्यमन्त्री सिक्किम सरकार अनि उहाँका धर्मपत्नी म्याडम कृष्ण राई, साथै चिफ कोअर्डिनेटर अनि कोअर्डिनेटर श्री अनुदास राई सर अनि chief coordinator doctor CP Khatiwada sir, उहाँहरूको जुन चाहिँ तत्वाधानमा यो उहाँहरूको अगुवाईमा जुन चाहिँ यो HCM coaching हुँदैछ, यस कोचिङमा मेरो भूमिका भन्ने कुरो चाहिँ मैले रिसोर्स प्रोभाइड गर्नु हो। क्लासरुम जति पनि हाम्रोमा बिल्डिङ इन्फ्रास्ट्रक्चर छ यसलाई चाहिँ बेस्ट युटिलाइज गरेर जरुरतमन्द नानीहरूसम्म चाहिँ शिक्षा पुर्याउने हाम्रो सङ्कल्प हो। अनि यो सरकारी स्कुल भएको कारणले गर्दाखेरि हाम्रोमा PM Shri पनि भएकोले गर्दाखेरि हाम्रोमा प्रशस्तै छ इन्फ्रास्ट्रक्चर। त्यसै कारणले नै होला सिक्किममा एउटै मात्रै सेन्टर यहाँ हामी HCM coaching चलाइराखेका छौँ र हाम्रो सरहरूले यो साल दर साल यसरी नानीहरूलाई हुर्काएर पठाइराख्नु भएको छ। र हाम्रोमा स्मार्ट क्लासेसहरू छ, IT सेक्सन्समा विथ इन्टरनेट फेसिलिटिजमा क्लासेसहरू छ, लाइब्रेरी रिसोर्स रुमहरू छ। अनि सर गुरुआमाहरूलाई असुविधा नहोस्, कुनै इन्डिसिप्लिन नहोस् भनेर हामीले सबै क्लासरुमहरूमा पनि CC camera provide गरेका छौँ र उहाँहरूको एकदमै स्ट्रिक्ट र अनुशासनसित रहेको क्लासरुमले चाहिँ साँच्चै नै आउने जेनेरेसन्सलाई धेरै सहयोग हुनेछ भन्ने सोचेको छु। र यसमा हाम्रो कोअर्डिनेटर सर र चिफ कोअर्डिनेटर सर दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो स्कुललाई यो HCM कोचिङको सेन्टर बनाइदिनु भयो र यस्तै सेवा आउने समयमा पनि गरिरहनु पाऊँ भन्ने मेरो विचार।
Sir, one more question, sir, because of student नै हेरौँ भने त डिफ्रेन्ट जग्गाबाट चाहिँ उहाँहरूको युनिफर्म है मेन राखिन्छ है युनिफर्म, किनकि because कतिजना आफ्नो आफ्नो स्ट्यान्डर्डको फ्यामिलीबाट आएको हुन्छ, युनिफर्म के कस्तो खालको रहनेछ त्यो पनि बताइदिनुहोस् न।
विभिन्न स्कुलको छात्रहरू यहाँ भर्ना भएको कारणले गर्दाखेरि यहाँनिर कन्फ्लुएन्स अफ डिफ्रेन्ट युनिफर्म्स नै हुन्छ। तर जो जो नानी जुन स्कुलमा आबद्ध छन् त्यस स्कुलको dress, I card, school tie इत्यादिमा उहाँहरूलाई पहिचान गरिनेछ। उहाँहरूको अरू बायोडाटा त सबै हाम्रो एडमिनिस्ट्रेटिभ सेक्सन्स कोचिङ सेन्टरले लिइसकेका छन् र छवटै डिस्ट्रिक्टबाट जतिजना नानीहरू यहाँनिर आउनु भएको छ उहाँहरूलाई हामी एकदमै हृदयबाट स्वागत पनि गर्न चाहन्छौँ र उहाँहरूको सुव्यवस्थाको लागि उहाँहरूको प्यारेन्ट पनि उहाँहरूसँग हुनुहुन्छ र वरिपरि एरियाजहरूमा बसेर अलिकति डिस्टेन्स कभर गर्नु सक्ने समय लिएर उहाँहरू यहाँ स्कुलमा आउनुहुन्छ र उहाँहरूको लागि हाम्रोमा आन्तरिक सुरक्षाको लागि हाम्रोमा 4जना सेक्युरिटी पर्सनल्सहरू छ जुन चाहिँ इन्टरनल म्याटरमा हेर्नुहुन्छ र SP साउथबाट इनिसिएट गरिएको जति पनि पुलिस पर्सनल हुनुहुन्छ उहाँहरूले मल्ली रोडमा यो होटल भयो, चिया दोकानहरू भयो, बार सप्सहरूतिर भयो है, त्यहाँबाट उहाँहरूले नानीलाई समयमा नै लखेटेर यता पठाउनु हुनेछ। हुन त त्यहाँ नानीहरू अब लन्चहरू गर्नु जान्छ है, त्यो लन्च पिरियड मात्रै उहाँहरूलाई अलाउ छ र अरू रहेको समयमा चाहिँ पुलिस पर्सनलले उहाँहरूलाई क्लासरुमतिर नै खेद्नुहुन्छ र अरू रहेको व्यवस्थाको लागि चाहिँ हाम्रो शिक्षक शिक्षिकाहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ। उहाँहरूले पनि यो आन्तरिक कुरोहरूमा चाहिँ उहाँहरूले पनि सूक्ष्म रूपमा अध्ययन गरेर जे चिजको जरुरी हुन्छ त्यो चिजको व्यवस्था उहाँहरूले प्रयोग गर्नु सक्नुहुन्छ।